31 साल मङ्सिर 17 गते नुवाकोट जिल्लाको खप्रे गाउँ विकास समिति वडा नम्बर 3 मा भएको हो। मैले चाहिँ विद्यालय शिक्षा चाहिँ गाउँकै सुन्दरा माविबाट एसएलसी सकेर रत्नराज्य क्याम्पसबाट चाहिँ आइए सकेँ, बिए पनि त्यहीँबाट सकेँ। त्रिचन्द्र कलेजबाट मैले मास्टर डिग्री गरेँ सोसियोलोजीमा। त्यसपछि पछिल्लो उसमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट यो चाहिँ केन्द्रीय क्याम्पसबाट चाहिँ यो बौद्ध दर्शन सम्बन्धी एउटा उसमा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा थियो, त्यसमा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा गरेँ। 2061 सालको माघको 19 गते नेपाल सरकारको शाखा अधिकृतमा पहिलोचोटि नियुक्ति लिएको हो। 18 गते सामान्य प्रशासन मन्त्रालयमा चाहिँ नियुक्ति पत्र बनाउन भ्याएन। 19 गते जाँदाखेरि सबै काठमाडौँको सबै बाटाहरू बन्द भइसकेको थियो, बाटो बन्द थियो, सेना प्रहरी सबै सडकमा थिए, मान्छेहरू हतार हतार हताश मानसिकतामा दौडिरहेको थिए। हामी अचम्म मान्यौँ, सुन्यौँ। त्यसपछि गएर त्यतिखेर तत्कालीन श्री 5को चाहिँ शाही सम्बोधन हुँदै थियो। सम्बोधन हुँदा हुँदै हेर्दा हेर्दै हामीले त्यतिखेर शाही घोषणाबाट तत्कालीन सरकार अपदस्थ भएको खबर सुन्यौँ। अनि हामी अत्ताल्यौँ। जीवनमा धेरै सङ्घर्ष गरेर 10 वर्षसम्म त मैले कन्टिन्यू लोकसेवा आयोगको जाँच दिएको, बल्ल बल्ल लोकसेवा आयोगमा शाखाधिकृत भयो। त्यो पनि जाने भयो भन्ने भयो, भित्र गयौँ। तै संयोगवश अहिले अस्ति भर्खर दुःखद दिवङ्गत रूपमा चाहिँ उहाँको चाहिँ दिवङ्गत हुनुभयो हाम्रो पूर्व मुख्य सचिव अनि पूर्व गृहमन्त्री। उहाँ चाहिँ त्यतिखेर माधव घिमिरे त्यहाँ चाहिँ मन्त्रालयमा सचिव हुनुहुन्थ्यो। उहाँले हाम्रो नियुक्ति पत्रमा साइन गरिसक्नु भएको छ। हतार हतार नियुक्ति पत्र लिएर अनि सिंहदरबारमा ठुलो सोर्स लाएर बल्ल बल्ल छिर्यौँ। त्यतिखेरसम्म नेपालको टेलिफोनको कुनै पनि नेटवर्कहरू सबै टुटिसकेको थियो, कहीँ फोन लाग्दैन थियो। सबै मान्छे त्यो उसमा चाहिँ बाहिर निस्किने भन्दा नि घरभित्र छिर्नलाई हतार थियो। त्यो अवस्थाबाट जागिर सुरु गरेको मैले लगभग 2 वर्ष आन्तरिक राजस्व कार्यालय भरतपुरमा बस्यो। त्यसपछि काठमाडौँ बहरमहलमा सरुवा भएर आएँ। त्यसपछि अनि त्यहाँबाट खुल्ला प्रतिस्पर्धातर्फ चाहिँ एउटा उपसचिवको लागि जाँच दिने मौका पाएँ। त त्यसको पछाडि पनि के हो भने त्यो मेरो त अवधि 5 वर्ष पुग्नुपर्ने पुग्दैन थियो। अनि त्यसपछि मैले चाहिँ कुनै बेला पत्रकारिता गर्दाखेरि मेरो अनुभव के थियो भने मैले चाहिँ पत्रकारिता गरेर सम्पादनै गर्थेँ। मेरो नाममै मेरो साथी र म हामी दुईजना भएर अहिले प्रेस काउन्सिलको सदस्य हुनुहुन्छ गोविन्द चौलागाई, उहाँ प्रकाशक, म सम्पादक भएर हामी पत्रिका पनि दर्ता गरेका थियौँ। त्यसपछि हामी 55 सालदेखि निरन्तर त्यो काम पनि गरिरहेका थियौँ। पत्रकारको अनुभव पनि धेरै ठाउँको मास्टरको अनुभव ल्याएर देखियो, कतै चाहिँ के अरे यो पसलको सेल्स म्यानेजर भएको अनुभव ल्याएर पनि उपसचिव जाँच दिएर देखियो। भनेपछि म त नेपाल सरकारकोले तोकिएको मापदण्डभित्र बनाएको पत्रकारिता क्षेत्रको म त सम्पादक हो नि त, भनेपछि म पनि जाँच दिन्छु भनेर मैले चाहिँ त्यतिखेर त्यो प्रयोग गरेँ। संयोगवश त्यही वर्ष पास भएँ र अनि मैले चाहिँ राष्ट्रिय योजना आयोगमा लगभग 31 महिना राष्ट्रिय योजना आयोगमा चाहिँ कार्यक्रम निर्देशक भएर काम गरेँ। देशको यो बजेट कसरी बन्छ, त्यसको स्रोतहरूको प्रक्षेपण कसरी हुन्छ भनेपछि त्यो बजेट महाशाखाकै म प्रमुख त्यो चाहिँ कार्यक्रम निर्देशक भएर बसेको थिएँ। पछि त्यहाँबाट एलडिओ भएर गएँ उसमा नुवाकोटमा, त्यहाँबाट फेरि फर्केँ मन्त्रालय। मन्त्रालय फर्केर आएर फेरि पछि गुम्बा विकास बौद्ध दर्शन प्रबन्धन गुम्बा विकास समितिमा पनि केही समय कार्यकारी निर्देशक भएर पनि काम गरेँ। र गुम्बा विकास समितिमा सदस्य सचिव हुँदा हुँदै म चाहिँ पछि फेरि धादिङको एलडिओ भएर पनि गएँ। र कुनै बेला यस्तो दिन आयो, गुम्बा विकास समितिको सदस्य सचिव पनि म आफै थिएँ र धादिङको एलडिओ पनि म आफै थिएँ। धादिङमा 4 दिन काम गर्ने, 2 दिन चाहिँ काठमाडौँ आएर काम गर्ने। सहसचिवमा जान्थेँ अहिले यो उसमा आन्तरिक प्रतियोगितामा जहाँ चाहिँ उपसचिवहरूले मात्रै जाँच दिने। त्यसपछि पास भएर फेरि अनि वाणिज्य मन्त्रालय भएर आएर वाणिज्य मन्त्रालयमा हुँदा हुँदै भूकम्प गयो, महाभूकम्प गयो। त्यो बिचमा मलाई उसमा चाहिँ पहिलोचोटि हामीले 1 2 3 4 भन्छौँ, राहत र उद्धारको लागि चाहिँ खबर गर्ने 1 2 3 4 हामीले सुरु गऱ्यौँ। त्यतिखेर म आफै सूचना विभागको महानिरीक्षक, म आफै, हामी सहसचिवहरू 3-4 जना बसेर काठमाडौँमा चाहिँ एउटा नेपाल सरकारको केन्द्रीय राहत केन्द्र थियो। त्यसमा दुई ठाउँमा थियो, एउटा थापाथलीको नेपाल खाद्य संस्थानको धान गोदाममा र अर्को चाहिँ नेसनल ट्रेनिङको अहिले उसमा केन्द्रीय कार्यालयमा। दुइटैको मैले प्रमुख भएर केही समय काम गरेँ। लगभग लगभग त्यहाँबाट कम्प्लिट गरिसकेपछि म काठमाडौँ महानगरपालिकामा कार्य एज ए प्रमुख भएर आउने अवसर जुर्यो। त्यतिखेर अवसर जुरिसकेपछि काठमाडौँमा मैले 2072 साल जेठ 14 गते काठमाडौँमा सुरु गरेँ। सुरुको दिनबाट नै मैले चाहिँ यो कोलाहलपूर्ण काठमाडौँको जीवनबाट अहिलेसम्मको यो आनन्दको जीवन चाहिँ अहिलेको जनजीवन छ त्यो अवस्थासम्म त्यो मैले उतार चढाव बोक्ने त्यो उसमा चाहिँ अहिलेसम्म मैले धेरै चिज भोगेँ। तर हिजोको दिनको त्यो उतार चढाव थियो, त्यो जुन किसिमको कोलाहलपूर्ण जीवन थियो, अहिले चाहिँ आएर चाहिँ केही साम्य भएको छ। मेरो एउटा भाइ छ, अहिले काठमाडौँमा बसिरहेको छ। मेरो दुईवटा बहिनी छ। बुवा चाहिँ मेरो 2052 सालमा बित्नुभयो। त्यसपछि आमाले घर लिड गर्नुभयो। त्यसपछि अहिले आमा र म भएर हामी एउटा जेठो परिवारको रूपमा मैले आफैले परिवार लिड गरिरहेको छु। मेरो दुईवटा, एउटा छोरा छ, एउटा छोरी छ। लगभग 69 सालमा, 59 सालमा बिहा गरेको। एकदम सम्झन लायकको ऊ छैन, किनकि बिर्सन लायकको पनि छैन, किनकि स्ट्रगल त आफ्नो ठाउँमा छँदैछ होइन, विभिन्न उसमा। तर विभिन्न आर्थिक बेला बेलामा हुने आर्थिक कठिनाइहरू त बेला बेलामा सबैलाई, आम नेपालीलाई जस्तो विद्यार्थी जीवनमा परेको छ, मलाई पनि त्यो पर्नु स्वाभाविक। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मैले चाहिँ टेस्ट पास गरेँ, टेस्ट मैले 10 कक्षालाई पढाएको छु, नियुक्ति लिएर तलबै खाएर पढाएको छु। त्यही मैले सुन्दर मावि 7 विषय हो नि नुवाकोटमा पढाएँ नि, मैले 9 महिनाको तलबै लिएर पढाएँ। एउटा इन्ट्रेस्टिङ कुरा। दोस्रो इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको छ भने मैले दुईचोटि एसएलसी पास गरेको छु। त्यो कसरी भन्दाखेरि पहिला चाहिँ हाम्रो थप ऐच्छिक र ऐच्छिक भन्ने विषय थियो। ऐच्छिक विषय एउटा, दुईवटा, थप ऐच्छिक एउटा विषय हुन्थ्यो। हामीले त्यहाँ चाहिँ पहिलोचोटि प्रस्तावित माध्यमिक विद्यालय भएको हुनाले त्यो स्कुलमा चाहिँ सबै फर्म उ गर्दाखेरि सबै ऐच्छिक विषय मात्रै छानिएछ। पछि मात्रै रिजल्ट निस्केपछि थाहा भयो कि थप ऐच्छिक भन्ने विषयको त जाँचै दिएन, जाँच दिनु नपर्ने चाहिँ सबै जाँच दिएछ कि। त्यसपछि पछि गएर अनि उहाँहरूले पास भइसकेको पनि उथेको निस्क्यो। त्यहाँबाट त्यो परीक्षा नियन्त्रण कार्यालयले होइन यो एउटा मात्रै विषय दिने पनि पाउँछ, तपाईँ कम्पार्टमेन्ट दिनुहोस् भन्यो। मैले होइन म कम्पार्टमेन्ट दिन्न भनेर मैले पढाएको विद्यार्थी चाहिँ टेस्टमा जाँच दिएर फेरि फर्स्ट भएँ, त्यतिखेर पनि फर्स्ट भएँ, फेरि दिएर फेरि दोहोऱ्याएर पास गरेको छु। बिहामा जनता जाने, जनता जाँदाखेरि त्यो उसमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो हाम्रोमा चाहिँ अब सबै सराबरी हुन्छ, हाम्रो चाहिँ त्यो उसमा छुट्याउनु चलाउँदैन। त्यहाँ चाहिँ छेत्री बाहुनको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो जनै लगाएको एकपट्टि बस्दो रहेछ, जनै नलाउने जति छेत्री आफ्नो छोराछोरी भने अर्को लाइनमा बस्ने रहेछ, गरा गरा गाउँमा गरा गरा हुने, अनि माथिल्लो गरामा जनै लगाएर बस्ने, तल्लो गरामा जनै नलाएर बस्ने, अनि हामीलाई चाहिँ अनि दलितहरू पुछारमा राख्ने, अनि हामीले चाहिँ त्योभन्दा माथि बिचमा राखिदिने क्या छुट्टै। अनि त्यसपछि त्यो मलाई फिल भएर मैले एकचोटि मात्रै भतेर खाएको छु, त्यहाँबाट दोहोऱ्याएर मैले जन्ती चाहिँ मैले गएँ, तर मैले कहिले पनि भतेर खाइनँ, म घरमै फर्केर 48 सालदेखि कमाउन थालेको, घरबाट 250 रुपियाँ लिएर हिँडेको काठमाडौँ। कुनै पनि दिन म चाहिँ खाली बसिनँ। म जस्तो पनि काम गरेँ, मैले अफिसहरूमा काम गरेँ, होटल लाइनमा काम गरेँ, होइन टुरिज्म लाइनमा काम गरेँ। कहिले पनि मेरो जिन्दगीको कुनै पनि दिन मैले चाहिँ युजलेस कहिले पनि फालिनँ। मेरो हुन्छ नि सुतेर मैले कहिले पनि बिताइनँ।
त्यो बेलामा कस्तो थियो भने बाँच्नलाई सहज पनि थियो, अति असहज पनि थियो क्या। तपाईँले यसो विचार गर्दाखेरि मैले यसो लाग्छ, त्यतिखेर पैसै हुँदैन थियो मान्छेसँग कि। अहिले जससँग पनि जतिखेर पैसा ननिकाली नि केही पनि काम बन्दैन अहिले। त्यतिखेर पैसा नै हुँदैन थियो त्यतिखेर। अनि त्यो बेलाको जिन्दगी र अहिलेको अहिले रस भयो जिन्दगी। म चाहिँ यदि निर्वाचित भएर मलाई 5 वर्ष दिने हो भने म यसो गर्थेँ भन्ने जस्तो लाग्छ कि केही न केही त्यो चुप्पु हुन्छ। जस्तै काठमाडौँको बस्ती विकास म चाहिँ निर्वाचित प्रतिनिधि ऊ भएर मलाई पूर्ण रूपमा चाहिँ आफ्नो अथोरिटी हो भने मैले नयाँ ढङ्गले गर्छु। यो अहिले यसरी बनाएको न यसरी यो अहिलेको चाहिँ व्यथिति बनाउनु दिन्छु त्यो, किनकि अहिले मैले गर्न सक्दिनँ, किनकि मसँग धेरै ऊ चाहिँ कानुनी समस्याहरू छ, मैले कानुनी ऊ हुन्छ। एउटा बस्ती विकासको भयो काठमाडौँको यो धेरै निकायहरू भयो कि एउटै काम गर्ने निकायहरू धेरै भए, यसलाई चाहिँ एउटै युनिट बनाउनुपर्छ भने, किनकि त्यो मैले मात्रै गर्न सक्छु, त्यो अरू त्यो चाहिँ के भने त्यो पोलिटिकल कमिटमेन्ट चाहिन्छ। त्यो काठमाडौँको एउटा निकाय बनाउने, त्यसपछि गएर काठमाडौँमा चाहिँ बस्तीहरूलाई चाहिँ अब सेटलमेन्ट प्याटर्नहरू छुट्याउने, कहाँनिर हाइराइज बनाउने हाम्रो छ, त्यो हाम्रो सेटलमेन्ट प्लान छ, तर त्यो प्लान कहिले पनि लागू गरिएन। हाम्रो केही ठाउँहरू हाइराइजमा जानुपर्ने, केही ठाउँहरू हामीले चाहिँ पब्लिक युजको लागि प्रयोग गर्नुपर्ने, केही उसमा उ गर्नुपर्ने, जुन अहिले मैले चाहेर भ्याउ उ गर्दैन, किनकि म एउटा नेपाल सरकारको सहसचिव हो, म निर्वाचित ऊ मात्रै होइन, सबै चिज मैले मेरो हातमा छ, तर सबै चिज मैले गर्न सक्दिनँ, किनकि मेरो लिमिटै छ। म चाहिँ सबभन्दा लामो कार्यकारी हुन लागिसकेँ, लामो समय बसेँ, त्यो लिमिटेसनभित्र बसेर मैले नयाँ कुराहरू गर्ने, न मैले भनेर हुन्छ न मैले गर्न सक्छु क्या। यो चेन्ज गर्नुपर्छ, माइन्डसेट चेन्ज नगरिकन हुँदैन। माइन्डसेट चेन्ज तपाईँ जतिसुकै आदर्श कुरा गरे भने मान्छेका दुईटा हात्तीका दुईटा दाँत हुन्छ, त्यस्तै अहिलेका हरेक मान्छेका दुईटा दाँत छ। यही देश हो, हिजो कुनै बेलामा योभन्दा 365 दिन अगाडि हामीले 8 घन्टा लोड सेडिङ भोगेको देश अहिले बन्यो नि। त्यही भएर हाम्रा दुईटा चपाउने दाँत र देखाउने दाँतको जुन हाम्रो एटिच्युड छ नि, सोसियल एटिच्युड, त्यो चेन्ज गर्नुपर्छ पहिलो। 1901वटा राम्रा कामलाई चाहिँ पाखा लाउनलाई एउटा गल्ती खोजिरहेको हुन्छ कि हाम्रो कल्चर के, त्यो कल्चर पनि चेन्ज गर्नुपर्छ दोस्रो। यो माइन्डसेट जबसम्म चेन्ज हुँदैन तबसम्म हाम्रो अहिलेको उसमा तपाईँ जतिसुकै कानुन बनाउनुहोस् मान्नु पऱ्यो नि। अबको पुस्ताले त्यो सोध्छ भन्ने लाग्छ। र समृद्ध नेपालमा बसाउने हो भने हाम्रो पुस्ताले कन्ट्रिब्युट गर्नुपर्छ। साँच्चीकै अगाडि बढ्ने हो भने हामीले 2030 सम्ममा एउटा देखिन लायक छ भने संसारले हाम्रो निलो हरियो पासपोर्टलाई ए नेपाल ठिक छ ल भित्र ल भिसा दिउँ भन्नेसम्मको अवस्थामा संसारले चिन्ने कि त्योसम्म 2030 सम्ममा हामी एकदम लाग्यौँ भने बनाउन सकिन्छ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
मेरो जन्म चाहिँ 2031 साल मङ्सिर 17 गते नुवाकोट जिल्लाको खप्रे गाउँ विकास समिति वडा नम्बर 3 मा भएको हो। मैले चाहिँ विद्यालय शिक्षा चाहिँ गाउँकै सुन्दरा माविबाट एसएलसी सकेर रत्नराज्य क्याम्पसबाट चाहिँ आइए सकेँ, बिए पनि त्यहीँबाट सकेँ। त्रिचन्द्र कलेजबाट मैले मास्टर डिग्री गरेँ सोसियोलोजीमा। त्यसपछि पछिल्लो उसमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट यो चाहिँ केन्द्रीय क्याम्पसबाट चाहिँ यो बौद्ध दर्शन सम्बन्धी एउटा उसमा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा थियो, त्यसमा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा गरेँ। 2061 सालको माघको 19 गते नेपाल सरकारको शाखा अधिकृतमा पहिलोचोटि नियुक्ति लिएको हो। 18 गते सामान्य प्रशासन मन्त्रालयमा चाहिँ नियुक्ति पत्र बनाउन भ्याएन। 19 गते जाँदाखेरि सबै काठमाडौँको सबै बाटाहरू बन्द भइसकेको थियो, बाटो बन्द थियो, सेना प्रहरी सबै सडकमा थिए, मान्छेहरू हतार हतार हताश मानसिकतामा दौडिरहेको थिए। हामी अचम्म मान्यौँ, सुन्यौँ। त्यसपछि गएर त्यतिखेर तत्कालीन श्री 5को चाहिँ शाही सम्बोधन हुँदै थियो। सम्बोधन हुँदा हुँदै हेर्दा हेर्दै हामीले त्यतिखेर शाही घोषणाबाट तत्कालीन सरकार अपदस्थ भएको खबर सुन्यौँ। अनि हामी अत्ताल्यौँ। जीवनमा धेरै सङ्घर्ष गरेर 10 वर्षसम्म त मैले कन्टिन्यू लोकसेवा आयोगको जाँच दिएको, बल्ल बल्ल लोकसेवा आयोगमा शाखाधिकृत भएको, त्यो पनि जाने भयो भन्ने भयो, भित्र गयौँ। तै संयोगवश अहिले अस्ति भर्खर दुःखद दिवङ्गत रूपमा चाहिँ उहाँको चाहिँ दिवङ्गत हुनुभयो हाम्रो पूर्व मुख्य सचिव अनि पूर्व गृहमन्त्री। उहाँ चाहिँ त्यतिखेर माधव घिमिरे त्यहाँ चाहिँ मन्त्रालयमा सचिव हुनुहुन्थ्यो। उहाँले हाम्रो नियुक्ति पत्रमा साइन गरिसक्नु भएको छ। हतार हतार नियुक्ति पत्र लिएर अनि सिंहदरबारमा ठुलो सोर्स लाएर बल्ल बल्ल छिर्यौँ। त्यतिखेरसम्म नेपालको टेलिफोनको कुनै पनि नेटवर्कहरू सबै टुटिसकेको थियो, कहीँ फोन लाग्दैन थियो। सबै मान्छे त्यो उसमा चाहिँ बाहिर निस्किने भन्दा नि घरभित्र छिर्नलाई हतार थियो। त्यो अवस्थाबाट जागिर सुरु गरेको मैले लगभग 2 वर्ष आन्तरिक राजस्व कार्यालय भरतपुरमा बस्यो। त्यसपछि काठमाडौँ बहरमहलमा सरुवा भएर आएँ। त्यसपछि अनि त्यहाँबाट खुल्ला प्रतिस्पर्धातर्फ चाहिँ एउटा उपसचिव, पछि गुम्बा विकास बौद्ध दर्शन प्रबन्धन गुम्बा विकास समितिमा पनि केही समय कार्यकारी निर्देशक भएर पनि काम गरेँ। र गुम्बा विकास समितिमा सदस्य सचिव हुँदा हुँदै म चाहिँ पछि फेरि धादिङको एलडिओ भएर पनि गएँ। र कुनै बेला यस्तो दिन आयो, गुम्बा विकास समितिको सदस्य सचिव पनि म आफै थिएँ र धादिङको एलडिओ पनि म आफै थिएँ। धादिङमा 4 दिन काम गर्ने, 2 दिन चाहिँ काठमाडौँ आएर काम गर्ने। सहसचिवमा जान्थेँ अहिले यो उसमा आन्तरिक प्रतियोगितामा जहाँ चाहिँ उपसचिवहरूले मात्रै जाँच दिने। त्यसपछि पास भएर फेरि अनि वाणिज्य मन्त्रालय भएर आएर वाणिज्य मन्त्रालयमा हुँदा हुँदै भूकम्प गयो, महाभूकम्प गयो। त्यो बिचमा मलाई उसमा चाहिँ पहिलोचोटि हामीले 1 2 3 4 भन्छौँ, राहत र उद्धारको लागि चाहिँ खबर गर्ने 1 2 3 4 हामीले सुरु गरेको। त्यतिखेर म आफै सूचना विभागको महानिर्देशक, म आफै, हामी सहसचिव तीन चारजना बसेर काठमाडौँमा चाहिँ एउटा नेपाल सरकारको केन्द्रीय राहत केन्द्र थियो। त्यसमा दुई ठाउँमा थियो, एउटा थापाथलीको नेपाल खाद्य संस्थानको धान गोदाममा र अर्को चाहिँ नेसनल ट्रेनिङको अहिले उसमा केन्द्रीय कार्यालयमा। दुइटैको मैले प्रमुख भएर केही समय काम गरेँ। लगभग लगभग त्यहाँबाट कम्प्लिट गरिसकेपछि म काठमाडौँ महानगरपालिकामा कार्य यहाँ चाहिँ प्रमुख भएर आउने अवसर जुर्यो। त्यतिखेर अवसर जुरिसकेपछि काठमाडौँमा मैले 2072 साल जेठ 14 गते काठमाडौँमा सुरु गरेँ। सुरुको दिनबाट नै मैले चाहिँ यो कोलाहलपूर्ण काठमाडौँको जीवनबाट अहिलेसम्मको यो आनन्दको जीवन चाहिँ अहिलेको जनजीवन छ त्यो अवस्थासम्म त्यो मैले उतार चढाव बोक्ने त्यो उसमा चाहिँ अहिलेसम्म मैले धेरै चिज भोगेँ। तर हिजोको दिनको त्यो उतार चढाव थियो, त्यो जुन किसिमको कोलाहलपूर्ण जीवन थियो, अहिले चाहिँ आएर चाहिँ केही साम्य भएको छ। मेरो एउटा भाइ छ, अहिले काठमाडौँमा बसिरहेको छ। मेरो दुईवटा बहिनी छ। बुवा चाहिँ मेरो 2052 सालमा बित्नुभयो। त्यसपछि आमाले घर लिड गर्नुभयो। त्यसपछि अहिले आमा र म भएर हामी एउटा जेठो परिवारको रूपमा मैले आफै परिवार लिड गरिरहेको छु। मेरो दुईवटा, एउटा छोरा छ, एउटा छोरी छ। लगभग 69 सालमा, 59 सालमा बिहा गरेको। एकदम सम्झन लायकको ऊ छैन, किनकि बिर्सन लायकको पनि छैन, किनकि स्ट्रगल त आफ्नो ठाउँमा छँदैछ होइन, विभिन्न उसमा। तर विभिन्न आर्थिक बेला बेलामा हुने आर्थिक कठिनाइहरू त बेला बेलामा सबैलाई, आम नेपालीलाई जस्तो विद्यार्थी जीवनमा परेको छ, मलाई पनि त्यो पर्नु स्वाभाविक। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने म मैले चाहिँ टेस्ट पास गरेँ, टेस्ट मैले 10 कक्षालाई पढाएको छु, नियुक्ति लिएर तलबै खाएर पढाएको छु। त्यही मैले सुन्दरा मावि 7 विषय हो नुवाकोटमा पढाएँ नि, मैले 9 महिनाको तलबै लिएर पढाएँ। एउटा इन्ट्रेस्टिङ कुरा। दोस्रो इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको छ भने मैले दुईचोटि एसएलसी पास गरेको छु। त्यो कसरी भन्दाखेरि पहिला चाहिँ हाम्रो थप ऐच्छिक र ऐच्छिक भन्ने विषय थियो। ऐच्छिक विषय एउटा, दुईवटा, थप ऐच्छिक एउटा विषय हुन्थ्यो। हामीले को लागि जाँच दिने मौका पाएँ। त त्यसको पछाडि पनि के भयो भने त्यो मेरो त अवधि 5 वर्ष पुग्नुपर्ने, पुग्दैन थियो। अनि त्यसपछि मैले चाहिँ कुनै बेला पत्रकारिता गर्दाखेरि मेरो अनुभव के थियो भने मैले चाहिँ पत्रकारिता गरेर सम्पादनै गर्थेँ। मेरो नाममै मेरो साथी र म हामी दुईजना भएर अहिले प्रेस काउन्सिलको सदस्य हुनुहुन्छ गोविन्द चौलागाई, उहाँ प्रकाशक, म सम्पादक भएर हामी पत्रिका पनि दर्ता गरेका थियौँ। त्यसपछि हामी 55 सालदेखि निरन्तर त्यो काम पनि गरिरहेका थियौँ। पत्रकारको अनुभव पनि धेरै ठाउँको मास्टरको अनुभव ल्याएर देखियो, कतै चाहिँ के अरे यो पसलको सेल्स म्यानेजर भएको अनुभव ल्याएर पनि उपसचिव जाँच दिएर देखियो। भनेपछि म त नेपाल सरकारकोले तोकेको मापदण्डभित्र बनाएको पत्रकारिता क्षेत्रको म त सम्पादक हो नि त, भनेपछि म पनि जाँच दिन्छु भनेर मैले चाहिँ त्यतिखेर त्यो प्रयोग गरेँ। संयोगवश त्यही वर्ष पास भएँ र अनि मैले चाहिँ राष्ट्रिय योजना आयोगमा लगभग 31 महिना राष्ट्रिय योजना आयोगमा चाहिँ कार्यक्रम निर्देशक भएर काम गरेँ। देशको यो बजेट कसरी बन्छ, त्यसको स्रोतहरूको प्रक्षेपण कसरी हुन्छ भनेपछि त्यो बजेट महाशाखाकै म प्रमुख त्यो चाहिँ कार्यक्रम निर्देशक भएर बसेको थिएँ। पछि त्यहाँबाट एलडिओ भएर गएँ उसमा नुवाकोटमा, त्यहाँबाट फेरि फर्केँ मन्त्रालय, मन्त्रालय फर्केर आएर फेरि।